2083 साल असार महिनाको मकर राशि हुने जातक अथवा जातिकाहरूका लागि यो समय मध्यम भन्दा पनि केही रूपमा उत्तम खालको समय रहेको छ। यस समयमा भगवान सूर्य, नारायण र बुधले हजुरको छैटौं स्थानमा गोचर गर्नाले हजुरको शत्रुलाई पराजय गर्न सक्ने क्षमता प्रदान गर्नुहुनेछ भने हजुरले गरेको काममा यश प्राप्ति हुने र केही रूपमा थोरै क्रोध चाहिँ बढ्ने खालको समय रहेको छ। यो समयमा हजुरको बुध पनि सूर्य सँगसँगै रहेको कारणले हजुरलाई केही रूपमा अचानक आउने चोटपटकले समस्या लिएर आउन सक्छ। यस समयमा व्यर्थ वाद विवादले हजुरलाई समस्यामा पार्न सक्नेछ। तसर्थ कुनै पनि अनावश्यक चिजमा धेरै नबोल्नुहोला। सकेसम्म आफूले आफूलाई नै संयमित राखेर काम गर्नुहोला। यसो गर्नाले हजुरको शत्रुको दमन चाहिँ अवश्य नै हुनेछ। यदि धेरै बोल्नुभयो भने, व्यर्थ रूपमा वाद विवाद गर्नुभयो भने हजुरलाई शत्रुबाट पराजय चाहिँ खप्नुपर्नेछ भन्ने खालको समय चाहिँ सूर्य र बुधले हजुरलाई प्राप्त गर्नुभएको छ। भने हजुरको 18 गतेसम्म शुक्र सप्तम स्थानमा गोचर गर्नुभएको छ। यो समयमा हजुरलाई वैवाहिक सुख हुन सक्छ यदि हजुरको विवाह भएको छैन भने। यदि प्रेममा हुनुहुन्छ भने हजुरको प्रेमी सम्बन्धी ठुलो आकर्षण रहनेछ अथवा आफ्नै श्रीमतीसित पनि आकर्षण रहनेछ भने आफूभन्दा बाह्य अथवा पत्नी पनि छैनन्, आफ्नो प्रेमिका पनि छैनन् भने अन्य स्त्रीसँग पनि हजुरको आकर्षण बढ्नेछ। भने 18 गतेदेखि उता लिएर आएर हजुरको स्त्रीसँग कलह अथवा पीडा हुने खालका समयहरू रहेका छन्। विशेष ध्यान दिनुहोला, व्यर्थ वाद विवादमा नपर्नुहोला। हामीले यसै राशिफलको भिडियो अन्तर्गत हजुरलाई गते अनुसारको कस्तो कस्तो समस्या आउनेछ र त्यो समस्यामा हजुरले कसरी समाधान गर्नुहुनेछ र कुन चिजमा चाहिँ पहिले थाहा पाइसकेपछि हजुर शान्त, संयमित र हजुरले त्यो कामलाई कसरी पूर्ण गर्नको लागि मद्दत गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो गते अनुसारको फलादेश पनि हामीले भन्ने गरेका छौँ। हजुरको 17 गते, 18 गते र 19 गतेको दिन हजुरको तेजमा वृद्धि हुनेछ, स्नेहमा वृद्धि हुनेछ। हजुरको यो समय भनेको अत्यन्त शान्त स्वभाव तरिकाले हजुरको व्यतीत हुने खालको समय रहेको छ। यो बेलामा अत्यन्त शान्त प्रिय हुनेछ, शान्त तरिकाले हजुरको जीवनहरू यापन हुने योग रहेको छ। 19 गते, 20 गते, 21 गते र 22 गते हजुरको धनको वृद्धि, वाणीमा माधुर्यता, बोलीको कारणले हरेक कार्यहरू सफल हुन सक्ने सम्भावनाहरू प्रबल देखिन्छन् भने यो समयमा हजुरलाई अचानक तरिकाले कहीँ कतै थाहा नपाएको ठाउँदेखि भए पनि हजुरलाई धनको चाहिँ आगमन हुनेछ। भने 22 गते, 23 गते र 24 गते हजुरको केही धनमा लाभ हुने, अर्थ लाभ हुने र आफ्नो भाइ बहिनीहरूबाट केही रूपमा आफूभन्दा साना व्यक्तिहरूबाट चाहिँ हजुरलाई साथ सहयोग प्राप्त हुनाले, लाभ प्राप्त हुनाले अत्यन्त मन प्रसन्न रहनेछ भने यो समयमा हजुरको साहस पनि बढ्ने खालका योगहरू रहेका छन्। भने 24 गते, 25 गते र 26 गते हजुरको सानातिना यात्राहरू रहनेछन्। यात्रा अत्यन्त सुखमय तरिकाले बित्नेछ। आमाको सुख र आमाले दिएका ज्ञान, बुद्धि, अर्थी बुद्धि मान्नाले हजुरलाई धेरै नै फाइदा हुनेछ। तसर्थ यो समय भनेको आमाले पकाएको खाने समय पनि हो। तसर्थ मिठो मिठो खाने समय यही बेलामा रहेको छ भने 1 गते, 26 गते, 27 गते र 28 गते हजुरलाई सन्तान सुख हुनेछ अथवा सन्तान हजुरका भएका छैनन् भने दाईहरूका सन्तान अथवा सन्तान तुल्य व्यक्तिहरूबाट चाहिँ हजुरलाई अत्यन्त सुख प्राप्त हुनेछ, अत्यन्त सुमधुर सम्बन्ध हुनेछ भने यो समय भनेको हजुरको अध्ययनमा अत्यन्त प्रगति हुने समय रहेको छ। अध्ययनमा रुचि हुनेछ। यो बेलामा नयाँ कला, नयाँ विचारहरू चाहिँ हजुरमा बग्नेछन्। तसर्थ 1 गते, 2 गते, 3 गते, 28 गते, 29 गते र 30 गतेको दिन अत्यन्त नराम्रो रहेको छ। यो समयमा हजुरको रोग, शत्रु र खर्चको वृद्धि हुने खालको समय रहेको छ। तसर्थ हजुरले यो समयमा रोगको विशेष ध्यान दिनुहोला, शत्रुको विशेष ध्यान दिनुहोला र अनावश्यक रूपमा खर्च पनि नगर्नुहोला। भन्दै 3 गते, 4 गते, 5 गते, 31 गते र 32 गतेको दिन हजुरलाई वैवाहिक सुख हुन सक्छ, प्रेममा सफलता हुन सक्छ भने प्रेममा सुख पनि प्राप्त हुनेछ। यदि हजुर प्रेमी हुनुहुन्छ, प्रेमको कार्य अगाडि चलेको छैन, प्रेमको गाडी अगाडि चलेको छैन भने यो समयमा मकर राशिवाला जातक जातिकाले चाहिँ आफ्नो प्रस्ताव राख्नाले हजुरको प्रस्ताव स्वीकृति हुने सम्भावना प्रबल रहेको छ। तसर्थ यदि विवाह भएको छैन भने पनि यो दिन विवाहको लागि भए पनि कामहरू चाहिँ सुचारू हुनेछन्। यो बेलामा विवाहका कुराहरू चाहिँ प्रशस्त फैलिनेछन् भने यो समयमा हजुरको स्त्रीसँग भेटघाट हुने खालका समयहरू पनि रहेका छन् भने 5 गते, 6 गते र 7 गते अत्यन्त नराम्रो रहेको छ। यो दिन रोगको हजुरलाई प्रवेश गर्नेछ, व्याधिले प्रवेश गर्नेछ भने वैवाहिक कलह हुन सक्ने सम्भावनाहरू पनि अत्यन्त रहेको छ। यो समयमा विचार गर्नुहोला, ध्यान दिनुहोला। आफ्नो पति पत्नीसित विशेष बोलेर भन्दा पनि मनमनै र चुप लाएर नै साथ दिनुहोला। भने 7 गते, 8 गते र 9 गते हजुरको मन्दिर सम्बन्धी यात्रा हुन सक्नेछन्। मन्दिरको घुमघाम, मन्दिर प्रवेश, मन्दिरमा जाने खालका योगहरू रहेका छन् भने सानातिना तीर्थयात्राहरू पनि रहेका छन्। यो समयमा आफ्नो बुवालाई दण्डवत प्रणाम गरी बुवाले जे भन्नुहुन्छ त्यसलाई नै शिरोपरि मानेर बुवाले जे भन्नुहुन्छ त्यसलाई नै अत्यन्त आज्ञाकारी पुत्र अथवा पुत्री भएर काम गर्नाले हजुरलाई अत्यन्त नै लाभ हुनेछ भने 9 गते, 10 गते, 11 गते र 12 गतेको दिन हजुरको कर्ममा कार्यमा सफलता प्राप्ति हुनेछ। तपाईँको कार्यक्षेत्रमा तपाईँको जय जय हुनेछ भने यो समयमा चाहिँ हजुरलाई यश प्राप्ति हुने खालका समयहरू पनि रहेका छन्। तसर्थ यो समयमा मजाले काम गर्नुहोला। अफिसमा हजुरको लागि भनेर छुट्टै सहयोग गर्ने खालका समयहरू पनि रहेको छन् भने 12 गते, 13 गते र 14 गते हजुरले जस्तो चाहनु भएको छ, जे चाहनु भएको छ, जसरी चाहनु भएको छ त्यही तरिकाले त्यही चिज त्यही विषयवस्तुहरू चाहिँ अत्यन्त सुमधुर तरिकाले, अत्यन्त आनन्दमय तरिकाले र आफूले जसरी चाहनु भएको छ, हजुरले जे चाहनु भएको छ त्यही चाहिँ चाहना अनुसारले लाभ प्राप्त हुने समय रहेको छ भने यो समयमा धनको वृद्धिको योग पनि रहेको छ। भने 15 गते, 16 गते र 17 गते हजुरको महिनाभरि मध्येको सबैभन्दा नराम्रो समय रहेको छ। यो समयमा खर्च, निन्दा र घाटा हुने खालका योगहरू पनि अत्यन्त प्रबल रहेका छन्। यो थियो असार महिनाको मकर राशि हुने जातक अथवा जातिकाहरूको लागि शुभ अथवा अशुभ फल। यदि हजुरलाई यो भिडियो जानकारी मूलक लाग्यो भने कृपया यस भिडियोलाई लाइक गरी हजुरको राशि के हो कमेन्ट गर्न नबिर्सनुहोला। यदि